हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ मेरो तर्फबाट। अनि म चाहिँ अब आजको मेरो दिनचर्या चाहिँ कसरी बित्यो भन्ने बारेमा तपाईहरूलाई जानकारी दिँदै म चाहिँ यो भिडियो गराउँदैछु। अनि आज चाहिँ म बिहान बिहान त के भनौँ, तर ठिकैको समयमा उठेको थिएँ। अनि त्यसपछि चाहिँ म उठेर चाहिँ फ्रेस हुन लागेँ। बाहिर निस्केर मुखसुख हात खुट्टा धोएर चाहिँ म फेरि भित्रतर्फ लागेर आफ्नो यो पर्दाहरू खोलेर चाहिँ अब हावा लिनु पऱ्यो नि त। हावा त्यति साह्रो हावा आउँथेन र अनि मैले चाहिँ पर्दाहरू खोलेर हावाहरू लिएर पनि मैले आफ्नो सामान मिलाएँ। अनि त्यसपछि चाहिँ म किचनतर्फ लागेँ। किचनको हालत नै त्यस्तै थियो कि। अनि मैले चाहिँ अब आजको दिनचर्यामा चाहिँ के के गर्छु त भन्दाखेरि अब अरू केही थिएन नि त मेरो लागि चाहिँ भिडियो गराउनुको लागि। अनि मेरो चाहिँ आजको दिनचर्या कस्तो गयो भनेर चाहिँ म तपाईहरूलाई सुनाउँदैछु है त। अनि आजको चाहिँ मेरो दिनचर्यामा चाहिँ म बिहानै उठेर हात खुट्टा मुख सबै धोएर म चाहिँ अनि भित्र कोठातिर छिरेँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ अहिले खाना बसाल्दैछु। अनि मेरो रुमबाट चाहिँ देखिने भ्यू चाहिँ यही हो। अनि यो चाहिँ यता किचन भयो के अरे। अनि किचनमा चाहिँ मैले चाहिँ हुन्छ नि भाँडा थियो कि मेरो चाहिँ, म गाउँ गएको थिएँ नि त, त्यही भएर चाहिँ मैले सबै तरकारीहरू गाउँबाट नै लिएर आएको थिएँ। अर्ग्यानिक हुन्छ नि त गाउँको चाहिँ साथीहरू, त्यही भएर चाहिँ म एक्लै एक्लै बनाएर खान्छु कि होला नि। अनि चाहिँ यो साग चाहिँ अलि ओइलाएको थियो कि, मैले धेरै दिन भयो नि त त्यो साग नखाएको, अनि त्यही भएर चाहिँ ओइलाएको थियो। मैले चाहिँ त्यो सब सफा गरेर काटकुट पारेर अहिले चाहिँ म तरकारी बनाउन लागेको छु। अनि तरकारीमा चाहिँ मैले तेल हालेर अनि यता चाहिँ अब किचनमा पनि अब यता पनि मेरो खाट थियो, अनि त्यही भएर चाहिँ त्यहाँ चाहिँ ओछ्यानहरू त्यस्तै थियो कि बिस्ताराहरू, अनि त्यही भएर चाहिँ मैले सबै सरसफाइ गर्न लागेको छु। अनि त्यसपछि चाहिँ म चाहिँ अब त्यस्तो रथालिङ्गै भएको चाहिँ अलि हेर्नको अलि झ्याउ लाग्छ कि, अनि त्यही भएर चाहिँ म फ्याटफुट जस्तो हुन्छ त्यस्तै गर्ने बानी छ। अनि मैले चाहिँ फर्स्टमा चाहिँ तेल हालिसकेपछि प्याजको पात हुन्छ नि त, यो प्याजको पातको स्वाद नै कस्तो कि मिठो लाग्छ कि मलाई चाहिँ, अरूलाई कस्तो लाग्छ त्यो त मलाई थाहा भएन, तर चाहिँ मेरो चाहिँ टेस्ट पनि के यसले दिन्छ जस्तो लाग्छ है। अनि यो भएपछि चाहिँ मैले आलु हाल्न थालेँ। अनि आजकल चाहिँ अब खाना पनि एक्लै मिठो पनि हुँदैन, त्यही भएर चाहिँ के गर्नु, अनि मैले चाहिँ बिहानमा खाना बनाउँछु अनि बेलुकामा पनि रहन्छ, अनि त्यही भएर चाहिँ अलिक गाह्रै छ। अनि अब एक्लै बस्दाखेरि चाहिँ त्यति मिठो नलाग्ने कि खाना चाहिँ। अनि मैले चाहिँ एकछिन त्यसलाई चाहिँ ढोकिदिएँ। अनि अहिले चाहिँ खोलेको यत्तिको भएर छ। अनि त्यो चाहिँ एकछिन ढोकेकै थिएँ। अनि म चाहिँ अब फेरि सफा गर्नुतर्फ लागेँ। अनि किचनमा चाहिँ अब बढारेको अघि नै त बढार्नु त बढारेको थिएँ, तर मैले चाहिँ क्लिप राख्न पाइनँ। अनि यो चाहिँ बढारेर मैले सफा गरेँ। मेरो चाहिँ दुईवटा थियो कि, यता चाहिँ बेनी अब अहिले चाहिँ रुम लिएर बस्यो नि त बजारमा, अनि त्यही भएर चाहिँ मैले पहिला चाहिँ एउटा किचन एउटा चाहिँ रुम थियो सुत्ने बस्ने। अनि मेरो चाहिँ तरकारी पनि पाकिसक्नु लागेको थियो। अनि मैले चाहिँ मसला नुन खुर्सानी सब हालेर मिक्स गरेर परल परल लाएर भुट्दैछु। अनि म चाहिँ अब फेरि बाहिरतर्फ लागेँ। अनि चाहिँ मेरो चाहिँ अहिले चाहिँ अब रुममा चाहिँ अब हुन्छ नि बिहान बिहान पोछा लाउने अनि त्यस्तो गरेको थियो। अनि मैले चाहिँ खाना बनाएर आफ्नो कोठाहरूमा पोछा लगाइसकेको छु। अनि त्यसपछि चाहिँ मेरो रुम चाहिँ यस्तो भइसकेको छ। अनि म चाहिँ अब सब सफा गरिसकेपछि आफ्नो क्लिपहरू देखाउँदै फेरि यतातर्फ लागेँ। म चाहिँ अर्को अब मेरो अर्को सुत्ने रुममा चाहिँ म लागिसकेको छु। अनि अहिले चाहिँ म फेरि यताको रुम सफा गर्दैछु। अनि यताको पनि दुई ठाउँमा भ्याउनु पर्दा चाहिँ अलिक गाह्रै हुन्थ्यो कि, अनि त्यही भएर चाहिँ म चाहिँ आफू आफ्नै सुरमा बढार्दै आफ्नो पोछा लाउँदैछु। पोछा पनि फेरि मान्छेभन्दा ठुलो छ, त्यही भएर चाहिँ अब नहाँस्नु होला कृपया, त्यही भन्छु म चाहिँ। अनि म चाहिँ पोछा लाउँदै आफ्नै धुनमा सकेर म चाहिँ अब मेरो रुमको डेकोरेसन त के भन्नु, मैले पोछा लगाइसकेपछि चाहिँ यस्तो थियो। अनि चाहिँ मैले चाहिँ यो साइकल चाहिँ अब बाहिर राख्थेँ। अनि त्यस मेरो रुमबाटको मेरो रुमदेखि देखिने भ्यू चाहिँ यो हो, यताको रुमदेखि देखिने चाहिँ यो चाहिँ बाल्कनी भयो। अनि त्यसपछि चाहिँ म चाहिँ अब कपाल कोर्नतर्फ लागेँ। बिहान उठ्ने बित्तिकै चाहिँ मैले कहिले पनि कपाल कोर्दैन के, किनकि अब आफूलाई काम हुन्छ अनि टिपाटिप गऱ्यो अनि सकेपछि बल्ल आनन्दले कपाल बाँध्ने, के के गर्नुपर्ने हो आफै गर्ने गर्छु। अनि कपाल कोरिसकेपछि मैले चाहिँ खाना रेडी गरेर खाना पनि खान थालिसकेको छु। अनि एक्लै खानुपर्छ नि त, कस्तो निराश हुन्छ कि। म चाहिँ अब हुन्छ नि फ्यामिलीसँग खाइरहेको, अनि अहिले चाहिँ बजार आउँदा एक्लै हुनुपर्दा अलि। अनि त्यसपछि चाहिँ म चाहिँ अब अलिअलि हुन्छ नि त पढान्दास भइदिएर आएको फेरि। अनि त्यही भएर चाहिँ यस्तो क्लिप खिच्दिउँ भनेर, क्लिप खिच्नको लागि मात्र पढेको है साथी हो, फेरि त्यस्तो पढान्दास रहेछ यो त भन्नु होला, त्यस्तो चाहिँ होइन। म चाहिँ त्यस्तो चाहिँ छैन है, म चाहिँ पढान्दासको त एकदम दिमागै छैन मेरो चाहिँ त्यति साह्रो। म चाहिँ पढिरहेको छु। अनि पढिसकेपछि चाहिँ म चाहिँ अब यस्तो टिकटक भिडियोहरू फोटोहरू खिचौँ न त भनेर चाहिँ म चाहिँ रेडी हुनको लागि रेडी भइसकेको छु। अनि म चाहिँ यताउता फन्याक्ट फुनुक गर्दै आफ्नो भिडियोहरू देखाउँदैछु तपाईँहरूलाई चाहिँ। अनि यो रेड कलरको कुर्ता चाहिँ अलि नसुहाउने कि मलाई चाहिँ। अनि म चाहिँ त्यो भिडियो गराइसकेपछि चाहिँ मलाई चाहिँ यो दिनमा चाहिँ लास्ट के फर्स्टमा खुसी थिएँ, लास्टमा चाहिँ अचम्मै पर्ने सक खालको एउटा सिचुएसन आइदिएको के। अनि त्यही भएर चाहिँ म चाहिँ अहिले निराश फिल गर्दै चाहिँ अहिले चाहिँ यो भिडियो यहीँ अन्त्य गर्छु।